निश्चय पनि एउटा ऐतिहासिक क्षणको सुरुवात भएको छ भन्ने मैले लिएको छु र त्यसको लागि चाहिँ नि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन साउदी दूतावासलाई, नेपाली दूतावासलाई म धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूको उहाँको चाहना भनौँ, उहाँले चाहिँ भनिआएको कुरा के भने कुनै पनि नेपाली विश्वको कुनै पनि ठाउँमा कुनै नेपाली छ भने त्यो नेपाली नै हो, त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ र त्यसलाई राज्यले जोड्नुपर्छ भन्ने जुन उहाँको जुन सदाशयताको आधारमा हामीले विशेष गरी श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका थिए त्यसको आधारमा चाहिँ हामीले नीतिगत निर्णय गरेर केही यहाँका चाहिँ कार्यविधिहरू नियमावली संशोधन गरेर हामीले अहिले एउटा जुन निर्णय गऱ्यौँ त्यो निर्णय चाहिँ के भने 2024 सेप्टेम्बरभन्दा पहिले नेपालबाट विभिन्न मुलुकमा गएर काम गरिराखेका थिए नेपालीहरू, त्यहाँ बसेर उनीहरू चाहिँ नि काम गरिराखेका छन्, तर हाम्रै मुलुकले चाहिँ के उनीहरूलाई चाहिँ अवैधानिक बनाइराखेको अवस्था छ। त्यस हुनाले चाहिँ उनीहरूलाई वैधानिकरण गर्ने भन्ने हिसाबमा जुन हामीले अभियान सुरु गऱ्यौँ त्यो अभियानको चाहिँ आज यहाँले जुन हिसाबले त्यो अभियानमा चाहिँ समावेश हुनुभयो र साउदी अरेबियामा रहेका नेपालीहरूलाई चाहिँ यसले जुन किसिमको मद्दत पुर्याउनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र एउटा राज्यले चाहिँ के भने एउटा जुन राज्यको कर्तव्य हो त्यो कर्तव्य निर्वाह गर्ने कुरामा हामी अहिले अगाडि बढिराखेका छौँ। यो क्रम चाहिँ नि अब निरन्तर वास्तवमा हामीले केही दिन अगाडिदेखि नै यो क्रम सुरु भएको छ र आज साउदी अरेबिया पनि जोडिएको छ, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यहाँ मलाई लाग्छ हजारौँ अथवा लाखौँ नेपालीहरू विभिन्न चाहिँ नि यसको कामको सिलसिलामा विभिन्न बाटोबाट चाहिँ त्यहाँ संसारको विभिन्न मुलुकमा रहेको अवस्था छ। तर त्यहाँ पुगेर चाहिँ उनीहरू के छ भने विभिन्न कागजी कठिनाइले गर्दाखेरि, डकुमेन्ट्सको अभावले गर्दाखेरि, लिगल सिस्टमले अभावले गर्दाखेरि र त्यसले गर्दाखेरि उहाँहरू चाहिँ वैधानिकरण नहुन सक्ने भएको हुनाले उहाँहरूले पाउनुपर्ने एउटा चाहिँ नि बोनाफाइड नागरिकको हैसियतले पाउनुपर्ने अधिकारबाट पनि उहाँहरू वञ्चित रहेको अवस्था चाहिँ व्यापक रूपमा यो कुराहरू आएको हुनाले चाहिँ नि नेपाल सरकारले अहिले विशेष गरी वैदेशिक रोजगारमा रहेका लाखौँ श्रमिकहरूको हितमा चाहिँ यो काम गरेको जस्तो मलाई लाग्दछ। र यसलाई चाहिँ यहाँहरूले जुन हिसाबले अब आजदेखि सुरु गर्नुभएको छ यसले निश्चय पनि त्यहाँ धेरै चिन्तित नेपालीहरू जसको अवस्था के थियो भने डकुमेन्ट नभइकन नेपाल आउनु पनि नसक्ने, फेरि फर्केर जान पनि नसक्ने, यस्ता विभिन्न व्यावहारिक कठिनाइमा जो थिए आज मलाई लाग्छ उहाँहरूको लागि ठुलो राहतको दिन हो र नेपालीको पनि ठुलो राहतको दिन जस्तो मलाई लाग्दछ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म खुसीका साथ यो कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। नेपालको विशेष गरी साउदी अरेबिया भनेको अत्यन्तै पुरानो चाहिँ डेस्टिनेसन हो। खाडी मुलुकमा नेपालीहरू जाने क्रम चाहिँ साउदी अरेबियाबाट नै सुरु भएको हो र अहिले पनि नेपालीहरूको सङ्ख्या साउदी अरेबियामा चाहिँ सबभन्दा बढी छ जस्तो मलाई लाग्दछ। त्यो आधारमा हामीले निरन्तर करिब करिब चाहिँ त्यहाँ चाहिँ एक दशकदेखि हामी साउदी अरेबियासँग अब द्विपक्षीय सम्झौता गर्न भनेर धेरै प्रयासहरू हामीले गरिआएका हौँ र अहिले आएर चाहिँ तपाईँहरूकै पालोमा भनौँ, तपाईँहरूको प्रयासले पनि हाम्रो प्रयासले पनि साउदी अरेबियासँग द्विपक्षीय सम्झौता गर्ने जुन सम्झौता पत्र छ त्यो अहिले क्याबिनेटमा छ, क्याबिनेटबाट अहिले विधेयक समितिमा गएको छ र आगामी हप्तामा विधेयक समितिबाट थ्रु भएपछि त्यो चाहिँ नि अब हामी के छ भने चाहिँ त्यो सम्झौतामा हामी हस्ताक्षर गर्छौँ र पहिलोपटक चाहिँ के भने साउदी अरेबियासँग हाम्रो चाहिँ द्विपक्षीय सम्झौता हुन गइरहेको छ। साथसाथै के छ भने उनीहरूको जुन बाइल्याटरल हिसाबले चाहिँ जेनरल एग्रिमेन्ट छ, जेनरल एग्रिमेन्टको साथसाथै टेक्निकल एग्रिमेन्ट पनि उनीहरूले जुन प्रपोज गरेका छन् त्यो टेक्निकल एग्रिमेन्टको आधारमा चाहिँ के भने सिपयुक्त जनशक्ति पठाउने भन्ने खालको द्विपक्षीय सम्झौताको लागि पनि के भने हामी अगाडि बढेका छौँ। र अब विशेष गरिकन अब सिपयुक्त जनशक्ति पठाउनु पर्छ भन्ने हिसाब किताबबाट चाहिँ नि उनीहरूको पनि आग्रह छ र हाम्रो पनि सरकारको प्रायोरिटी त्यो भएको हुनाले चाहिँ यो चाहिँ एग्रिमेन्टमा पनि हामी छिट्टै नै हस्ताक्षर गर्छौँ र साउदी अरेबियाको चाहिँ वैदेशिक रोजगारीको क्षेत्रमा एउटा नयाँ युगको चाहिँ सुरुवात हुन्छ भन्ने मलाई लागेको छ। अहिले साउदी अरेबिया जुन हिसाबले अगाडि बढ्दै गइरहेको छ, एउटा आर्थिक जायन्टको रूपमा चाहिँ गल्फ कन्ट्रीमा अगाडि बढेको छ, जसरी आगामी चाहिँ अब तपाईँको चाहिँ फिफादेखि लिएर वर्ल्ड कपदेखि लिएर धेरै कार्यक्रमहरू उनीहरूको अगाडि बढाइरहेका छन्, उनीहरूको चाहिँ डेभलपमेन्टका कुराहरू पनि छन्। यो सबै विषयमा चाहिँ के छ भने सबै सेक्टरमा चाहिँ नि नेपालीहरूको चाहिँ त्यहाँ अवसरहरू छ भन्ने कुरा हामीलाई जानकारी भएको छ। र साथसाथै के छ भने साउदीहरू नेपाली श्रमिकहरूप्रति चाहिँ नि अगाध स्नेह र माया र के छ भने चाहिँ विश्वास पनि राख्दछन्। त्यस हुनाले चाहिँ के छ भने हामीले यो चाहिँ नि अवसरलाई दुवै पक्षको सहमतिबाट दुवै पक्षको हित हुनुको निम्ति र श्रमिकहरू विशेष गरिकन श्रमिकका यावत हितका कुराहरू छन् जहाँ चाहिँ जुन अब आइएलओ स्ट्यान्डर्डले मेन्टेन गरेको छ। र मलाई खुसी पनि लाग्छ के छ भने अहिले साउदी अरेबिया चाहिँ त्यहाँ र आइएलओको चाहिँ मेम्बर कन्ट्री भएको नाताले त्यो अब्लिगेसन पनि उनीहरूले केही कमिटमेन्ट गरेका छन्। यो सबै कुराले लिएर हामीले जुन द्विपक्षीय सम्झौता गरेका छौँ यसले पनि के छ भने हाम्रा कुराहरू अगाडि बढ्न सक्छन्। र अहिले जसरी त्यहाँ नेपालीहरूले विशेष गरिकन यो नीति अनुसार चाहिँ के भने चाहे महिला हुन् चाहे पुरुष हुन्, जो नेपालीहरू गएर बाहिर बसेका छन्, त्यहाँ काम गरिराखेका छन्, तिनको चाहिँ के भने यसले आइडेन्टिफिकेसन हुन्छ, कति नेपालीहरू कहाँ छन् भन्ने कुरा आइडेन्टिफिकेसन हुन्छ। र साथसाथै हामीले अहिले विशेष गरिकन नेपाली अहिले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई पनि र आन्तरिक रोजगारीमा रहेका श्रमिकहरूलाई पनि त्यो सबैको चाहिँ सुविधाको निम्ति, सेवा सुविधाको निम्ति हामीले नेसनल पोर्टल बनाएको छौँ, जसको नाम श्रम संसार छ। यो श्रम संसारमा सबै खालका इन्फर्मेसनहरू चाहिँ आदान हामी गर्दै गइरहेका छौँ। र यसै आधारमा श्रम संसारमा अहिले हामीले चाहिँ के भने एनआरएनको सपोर्टबाट एपिआई बेस्ड एउटा हामीले के छ भन्दा चाहिँ नि टेक्नोलोजी एउटा च्याटबोर्ड चाहिँ हामीले त्यहाँ इन्क्लुड गर्दैछौँ, जसले गर्दा के हुन्छ भने त्यहाँ रहेका नेपालीहरूलाई यहाँहरूलाई चाहिँ ठुलो मद्दत पुग्छ। त्यहाँ विशेष गरेर न्युयोर्कमा चाहिँ नि न्युयोर्कको अवस्था हामीलाई पनि जानकारी छ, त्यहाँ जनशक्तिको अभाव छ, त्यसले गर्दा फेरि सबै सेवा चाहिँ पुर्याउन सक्ने अवस्था छैन। यस्तो बेलामा चाहिँ हामीले के भने टेक्नोलोजीको युज गर्नुपर्छ।
नेपाल सरकारको नीति बमोजिम विगत लामो समयदेखि वैदेशिक रोजगारमा रहनुभएका तथा प्राविधिक कारणले जुन श्रम स्वीकृति लिएर जानुभएको छैन, तथापि उहाँहरू त्यहाँ सम्बन्धित गन्तव्य मुलुकमा कानुन बमोजिम नै काम गरिराख्नु भएको साथीहरूलाई खास गरेर कल्याणकारी कोष, सामाजिक सुरक्षा कोष र बिमामा ल्याउने र नेपालका नागरिकहरू विश्वमा जहाँ रहेर काम गरे तापनि उहाँहरूको लागि राज्यले प्रदान गर्नुपर्ने सबै सेवा सुविधामा अधिकार प्राप्त व्यक्तिको रूपमा स्थापित गर्ने हिसाबले पावन उद्देश्यले यो कार्यक्रम आज साउदी अरेबियामा पनि सुरु भएकोमा सर्वप्रथम महामहिम राजदूतज्यू र दूतावासका सम्पूर्ण सहकर्मी साथीहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। आजको यो कार्यक्रमले करिब करिब हजारौंको सङ्ख्यामा रहनुभएका नेपाली नागरिकहरू विभिन्न कारणले, कतिपय व्यक्तिगत कारणले, कतिपय प्राविधिक कारणले र कहिले कहिले कुनै कुरामा जानकारी नभएको कारणले गर्दा पनि वैदेशिक रोजगारमा जानुभएको तथापि राज्यले प्रदान गर्ने धेरै प्रकारका सेवा सुविधाबाट वञ्चित हुनुभएको कारणले गर्दा उहाँहरूलाई पनि दूतावासबाटै वैधानिकरणको माध्यमबाट देशको वैदेशिक रोजगारमा रहनुभएको साथीहरूलाई मूल प्रवाहीकरण गर्ने उद्देश्यले नेपाल सरकारको नीति बमोजिम यो कार्यक्रम राखिएको हो। तथापि यस कार्यक्रममा केही प्राविधिक रूपमा हामीले एकैचोटि गर्न नसके तापनि विभिन्न देशका हाम्रा कूटनीतिक नियोगहरू र त्यहाँ रहनुभएको आदरणीय हाम्रो साथीहरूसँग सहकार्य गरेर विभिन्न मुलुकहरूमा सुरु गरिसकेको अवस्था छ र यो सफल कार्यक्रम जुन हाम्रो साउदी अरेबिया दूतावासले गर्नुभएको छ, ती सबै त्यहाँ कार्यरत सबै दूतावासका साथीहरू, त्यहाँ रहनुभएका सम्पूर्ण श्रमिक, कामदार र नेपाली रोजगारदाता साथीहरूलाई धेरै धेरै बधाई दिँदै आगामी दिनमा यो कार्यक्रमलाई थप प्रभावकारी, व्यवस्थित बनाई वैदेशिक रोजगारका सम्पूर्ण आयामहरूलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने प्रतिबद्धताका सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।
हाम्रो साउदी अरबमा रहेको नेपाली दूतावासको टिम त्यहाँ रहेका करिब 4 लाख नेपालीहरूका लागि विभिन्न किसिमका सेवा सुविधाहरूमा बढोत्तरी गर्ने, सकेसम्म सरल र सहज बनाउने उद्देश्यले हामीले विभिन्न कामहरू गर्दै आएका छौँ। त्यस क्रममा यो पनि एउटा नेपाल सरकारको नीतिगत व्यवस्था भएअनुसार हामीले आज गरिएको काम पनि एउटा महत्त्वपूर्ण काम हो भन्ने हामीलाई लागेको छ। र एवं प्रकारले हामीले यसभन्दा अगाडि पनि एउटा हाते पुस्तिका जो श्रमिकका लागि नेपालबाट यहाँ आउँदादेखि फर्कँदासम्मका लागि निकै निर्देशन दिने, गाइड गर्ने, सहजीकरण गर्ने पुस्तिकाको पनि हामीले विमोचन गरेका छौँ र आज हामी त्यो 1000 प्रति पुस्तकहरू 1 लाख व्यक्तिसम्म एकजनाले, दुईजनाले, पाँचजनाले गर्दा 1 लाख मात्रै नभएर 4 लाखसम्म पुगोस् भन्ने ध्येयले हामीले त्यसलाई पनि बाँड्ने काम निरन्तर गरिरहेका छौँ। एवं प्रकारले आगामी दिनहरूमा यहाँका समस्याहरूलाई बुझेर हामीले केही एप्सहरू बनाउने र त्यसलाई सहज बनाउने भन्ने उद्देश्यले हामी त्यसमा पनि लागिरहेका छौँ। एवं प्रकारले नेपाल सरकारको नीतिगत व्यवस्था, साउदी अरब सरकारको आफ्नो यहाँको नीतिगत व्यवस्था, ऐन कानुन नियम, यी सबै कुरालाई मध्यनजर गर्दै आगामी दिनहरूमा साउदी अरबमा रहेका नेपालीहरूको हक हित र उहाँहरूको सुरक्षा, उहाँहरूको व्यवस्था लगायतका कामका लागि हाम्रो दूतावास निरन्तर रूपमा लागिरहेको छ र यसलाई हामी निरन्तरता दिने नै छौँ। र हामीले आशा गरेका छौँ कि यहाँ रहेका समस्याहरूलाई हामीले यो फेसबुक पेजको माध्यमबाट अभिव्यक्त गर्नुभन्दा पनि साउदी अरबमा रहेको नेपाली डायस्पोरा एनआरएनए अथवा वैचारिक संस्था, यहाँका सामाजिक संस्थाहरूलाई धेरै जानकारी छ। त्यसैले हामीले दूतावासले मात्र होइन कि यहाँ क्रियाशील रहेका सङ्घ संस्थाहरूको सहयोगमा संयुक्त रूपमा हामीले नेपालीहरूका, श्रमिकहरूका वा विभिन्न कारणले बिचल्लिन परेका ती व्यक्तिहरूको उद्धार गर्न, सहजीकरण गर्न र हामी संयुक्त रूपमा निरन्तर लाग्ने र हामीले सहयोग पाइरहेका छौँ। त्यो सहयोग पाइरहने अपेक्षा तथा विश्वास पनि हाम्रो दूतावास परिवारले लिइरहेको छ। र वास्तवमा यो कार्यक्रमको विषयमा सचिवज्यू, मान्य मन्त्रीज्यूले प्रकाश पारिसक्नु भएको छ र हामीले सूचना मार्फत पनि कसरी यो वैधानिकरण गर्न सकिन्छ भनेर स्टेप वाइज बुँदागत रूपमा हामीले फेसबुक पेजमा राखिदिइसकेका छौँ। यसलाई पनि फेरि कसैलाई कन्फ्युज भयो भने हेर्नुहुन र आफूले जानकारी लिइसकेका कुराहरू जसका लागि आवश्यकता छ उहाँहरू समक्ष पुर्याउन हुन म यो शुभारम्भ कार्यक्रमको माध्यमबाट सबै समक्ष विनम्र अनुरोध गर्छु, निवेदन गर्छु र यहाँहरूको सहयोगी हात, सहयोगी मनले नै ती नेपालीहरू जो दुःख पाएका छन्, जसको समस्या छ, उनीहरूको लागि मलम लगाउन हाम्रा सबै मनहरू र हातहरू जुटे भने धेरै सरल र सहज हुन्छ भन्ने विश्वास छ। र हामीले हिजो नै यो अवसरमा म एउटा जानकारी गराउन के चाहन्छु भन्दा कि आइएलओसँग मिलेर पनि हाम्रो नेपाली दूतावासले के गर्न सक्छ भन्ने सन्दर्भमा आइएलओको रिजनल टिमसँग हामीले हिजो छलफल गरेका छौँ। उहाँहरूसँग चाहिँ संयुक्त रूपमा गर्न सकिने के के हुन सक्छ भनेर आगामी दिनका लागि हामीले धेरै सरल र सहज हुने गरी केही काम गर्ने योजना पनि बनाएका छौँ। प्रवाहका दृष्टिकोणले हामी अहिले जुन भवनबाट सेवा दिइरहेका छौँ, एउटा निजी घरमा भाडामा बसिरहेको कारणले हामीले हाम्रा सेवाग्राहीलाई अपेक्षित रूपमा सेवा दिन पनि कठिनाई भइरहेको सन्दर्भमा नेपाल सरकारले तय गरेको योजना अनुसार हामी हिजो नै के भने हाम्रो जुन जग्गा छ त्यो जग्गामा आगामी 2 वर्षभित्र हाम्रो दूतावासको आफ्नै भवन बनोस्, सेवाग्राहीलाई त्यहाँबाट हामीले चाहेअनुसार सेवा दिन सकौँ भन्ने ध्येयले यसको नक्सा लगायतका एस्टिमेट अनि बिड गर्ने सम्मको डकुमेन्टेसन तयार गर्ने गरी हिजो नै हामीले एउटा कन्सल्टेन्सी फर्मसँग हामी एग्रिमेन्ट गरेका छौँ। त्यसैले हामी दूतावास परिवारले निरन्तर रूपमा कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा लागिरहेका छौँ र यसमा नेपाल सरकार, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र साउदीमा रहेको नेपाली समुदायले हामीलाई निरन्तर सहयोग गर्ने विश्वाससहित आज यहाँहरू जोडिनुहुने सम्पूर्ण महानुभावहरू, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सम्पूर्णलाई पुनः धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्ता सृजनशील कामहरू गर्नका लागि हामीलाई प्रोत्साहन प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ पुरा भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।